खोज्नु लागेपछि अब कराएर माइजूले माथि तिर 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 कालो खोज्दैछ, गोरो सेतो खोज्दैछ। म कालो चाहिँ बा होइन भनेर नटिप्नु कि भन्ने थिएँ कि। हो अरे, तर हो अरे के गाइजहरू, यति टिपे रमिलालाई पुग्छ। यति भए एक मुठी एक छाप पुगिहाल्छ रमिलालाई, त्यति भए भइहाल्यो नि होइन साथीहरू। मलाई चाहिँ चाहिँदैन हौ, रमिलाको साथी मात्रै आएको म त। तर छैन रहेछ यो, सायद अब यो हराउँदै गएको होला नि त। अब पहिलाको यो औषधि हो खासमा चाहिँ, अब यो हराउँदै हराउँदै गएको पनि होला। बोटै छैन, बोटै छैन, मान्छेले उखेलिरहेको हो कि यत्तिकै हराउँदै गएको हो थाहा भएन, थाहा पायौँ न हामीले। त्यता छैन हौ रमिला। यो चाहिँ मैले तपाईँहरूलाई देखाएको कि। बोक्नुभयो?
के? अँ, झोला नि बोक्नु।
खोइ झोला? ए ठुलो। माइजू त्यहाँ माथि ऊ। म यहाँ आज चाहिँ हामी चाहिँ माइजूसँग चाहिँ कहाँ जानु आँटेको भने अहिले भिडियोको अन्तिमसम्म हेर्नुहोस् होला, तपाईँहरूले थाहा पाउनुहुनेछ साथीहरू। मैले भिडियो बनाएको देखेर माइजू हाँस्दै हुनुहुन्छ यता, म चाहिँ यहाँ। लु हाम्रोतिर त यतिखेरै घाम लाग्ने, यतिखेरै हुस्से हुने, के हो यस्तो खासमा? हाम्रो यो ठाउँको त अनि के हो, मौसम नै बुझिँदैन त नि गाइजहरू, के छ हो भन्दाखेरि पानी पर्नु आँटेको छ भन्नु, फेरि अहिले एकछिनमा घाम लाग्छ साथीहरू। यहाँ चाहिँ के पो माइजू, यो त किबीको बोट हेर्नु कति धेरै छ यहाँ। आमामामा, साफी फल्छ होला नि किबी। आमामामा, किबीको हेर्नु है, यति धेरै छैन किबी। अनि म चाहिँ यो मेरो माइजू, माइजू यहाँ माइजू। आज माइजू र म चाहिँ, हामी चाहिँ, म चाहिँ डोको बोकेर लागेको छु, माइजू चाहिँ दुई झोला बोकेर। अनि हामी चाहिँ आज चाहिँ
माइजू चाहिँ माग्ने,
माइजू चाहिँ
भान्जी चाहिँ थाप्ने, डोकोमा भरि ल्याउने।
यहाँ डोकोमा भरि ल्याउने, माइजूले चाहिँ यो के अरे झोलादेखि ल्याउने, म डोकोदेखि ल्याउने। अन्त के माइजू, त्यो के भन्छ हौ घोङ्रोङमालाई?
के भन्छ कुनि?
खोइ नेपालीदेखि चाहिँ के भन्छ हौ, त्यो खोज्नु जानु हामी चाहिँ गएको। खासमा चाहिँ हाम्रो भाषामा चाहिँ हामी चाहिँ घोङ्रोमा भन्छौँ। त्यो चाहिँ एक प्रकार खाइन्छ, सब्जी पनि।
साह्रै दबाई।
सब्जी पनि खाइन्छ। अनि के को दबाई पो माइजू?
पखालो।
पखालाको दबाई हुन्छ अरे, अनि के के को दबाई हुन्छ अरे। अनि त्यो खोज्दै खोज्दै अनि आज हामी माइजूसँग लाग्यो। यो मेरो माकस मखुन्डो, अनि यो म, यो मेरो माइजू लड्दै पड्दै आउँदै। गाह्रो छ हौ जिन्दगानीमा।
आमाले बाख्रा खोल्नुभयो?
यो म, हँ?
आमाले बाख्रा खोल्नुभयो?
माइजू, हाम्रो आमा? अँ, खोल्नुभयो। अब हामी चाहिँ गयौँ है गाइजहरू, साथीहरू, हामी चाहिँ घोङ्रोमा खोज्नुलाई गएको। म चाहिँ डोका बोकेर, डोकामा चाहिँ के ल्याउँछु भनेर भरे तपाईँहरूलाई देखाउँछु होइन। अनि मेरो माइजू चाहिँ यहाँ, ऊ त्यो माइजूले चाहिँ दुईवटा झोला बोक्दैछ। अचम्म नमान्नु होला, एउटा झोलामा चाहिँ मोबाइल छ, एउटा झोलामा चाहिँ घोङ्रोमा बोक्ने। यस्तो छ यहाँको मौसम, अहिले चिसो छ। माइलीले के गर्दैछ यहाँ लाइभ गर्दा गर्दै? सोरेको रहेछ ए हो, गोबर सोरेको माइली? अँ, बोल्दैन त हौ, किन नबोलेको? ल गाइजहरू, हामी चाहिँ पुग्यौँ ठाउँमा। अनि मेरो चाहिँ डोका ऊ त्यहाँ राखी छोडेको छु। अब हामी चाहिँ खोज्नु जाने घोङ्रोङमा। त्यो चाहिँ औषधि हुन्छ अरे। पहिलेको जमानामा चाहिँ त्यो पेटहरू दुख्दाखेरि चाहिँ त्यही खान, त्यसको जरा निमाइजी त्यसको जरा नि खान्थ्यो। त्यसको जरा खाएपछि चट्टै निको हुन्थ्यो अरे क्या। अन्त अब हामी जानुपर्ने चाहिँ तल हो। माइजू चाहिँ लड्दै आउँदैछ त्यहाँ।
आँखा
माइजू चाहिँ अलिक बिरामी बिरामी हुनुहुन्छ, त्यही भएर बिस्तारै आउनुहुँदैछ। अनि अब हामी चाहिँ ऊ तल बाँसघारीमा जाने हो खोज्नुलाई, यता बाँसघारीमा त्यहाँ पाउँछ अरे। अनि माइजूलाई खानु मन लागेको थियो अरे, अनि त्यही भएर अनि आज चाहिँ माइजू र म सल्लाह गरेर हिँड भन्नुभयो, ल भनेर म पनि आएको। ए दाउरा कति रहेछ रहेछ, यहाँ पनि छ दाउरा। म चाहिँ डोका दाउरा पनि अलिकति लगेर जाऊँ भनेर हो कि साथीहरू। यहाँ दाउरा रहेछ बेलाको, अलिकति लगेर जान्छु भरे। अन्त हम्बेस छ, त्यही भएर मैले यो मास्क लगाएको छु साथीहरू होइन, माइन्ड त नगर्नु होला। अब हामी चाहिँ घोङ्रोमा भन्ने चिज चाहिँ खोज्नुलाई लाग्यो। अनि घोङ्रोङमा चाहिँ कस्तो हुन्छ भने म देखाउँछु। यो होइन घोङ्रोङमा
के
यो
त्यो त होइन, त्यो छिपिरहेको।
यस्तो यो हो, तर यो चाहिँ छिपेको चाहिँ खानु मिलेन, अलिक कलिलोमा चाहिँ यो चाहिँ खाने हो कि खासमा।
त्यो छिपिने त्यसको अनि खानु तरकारी खानुको कलिलोमा अनि उसो साकी चाहिँ तरुल चाहिँ दबाई।
यसको तरकारी खानु पर्यो कलिलोमा। तरुल चाहिँ नि दबाई औषधि, यसको सब्जी खाँदाखेरि पनि फाइदै गर्छ नि।
फाइदा गर्छ र त्यहाँदेखि खोजी खोजी मान्छेले खान्छ।
खोजी खोजी मान्छेले खान्छ, फाइदा गर्छ नि। यसको जरा चाहिँ
किन्दै पो खान्छ त, बिक्छ पो त।
पेट दुखे पखाला लागेकोलाई कि कब्जी के भएकोलाई चाहिँ
कब्जियत हो, पखालो कब्जियत सबै एउटै त हो।
अरे चट्टै निको हुन्छ अरे। पहिला अब थिएन, पहिलाको जमानामा त औषधि, त्यसले नै कब्जियत लागेको
त्यो कुट्यो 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 रस पिउनु पर्ने।
कुट्यो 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 अनि रस पिउनु पर्ने हुन्थ्यो अरे के। पहिले अब औषधि जता पायो त्यता थिएन नि त गाउँघरतिर। अन्त अनि त्यही भएर कतादेखि जानु माइजू?
ऊ तल्लो होला नि त्यहाँदेखि यहाँ तल।
यता कि
यहाँदेखि उतादेखि होइन त बाटो, बाटो त होइन, त्यहाँ माथि कहाँ गइन्छ?
तल पुगिन्छ, पुगिन्छ यता तल।
के देखिँदैन यहाँदेखि
यसरी।
बाटो तल पनि छ।
अनि अप्ठ्यारो छ बाटो, यतै जाउँ हौ, बाटो बाटो जाउँ ल।
तल त त्यता।
हामी चाहिँ बाटै बाटो सल्लाह गरेर चाहिँ बाटै बाटो गयौँ। ऊ टिप्नु हुँदैछ त्यहाँ, थिएछ है, हुर्की गएछ अरे। अस्ति खोज्नु आयौँ न हामी। अनि माइजूलाई चाहिँ पहिला खाइलेको नि त, अनि खानु मन लागेको थियो अरे। अनि
मान्छेले जान्यो भने पाखा भित्तामै जडीबुटी जति छ भने के गर्नु, जानिँदैन।
अन्त जानिँदैन होइन,
डक्टरी दबाई खायो भयो।
डक्टर दबाई त एउटा रोग निको हुन्छ, अर्को निस्किहाल्छ। अनि माइजूले चाहिँ खोज्दै आउँदै हुन्छ, म चाहिँ भिडियो बनाउने। ओनालीमा होइन उ त्यो के होइन
खोइ होइन त्यो
होइन कि
जे भएकै
खै के के ल्याउनु लाउँछ लाउँछ छैन।
म त यहाँ
यत्रो घाम लागिरहेको थियो हेर्नु है साथीहरू, अहिले हुस्से आइहाल्यो हो। यहाँको हावापानी त अजिब अजिब छ साथीहरू, अजिब अजिब के अजिब अजिब।
राम्रो देखाउँछ, राम्रो देखाउँछ।
खासमा तराईतिर चाहिँ कति धेरै गर्मी होला, हाम्रोतिर चाहिँ यस्तो हुस्से छ, हुस्से लागिरहेछ। यहाँ काँक्राहरू पनि फलिरहेछ, बोडी पनि फल्न थालेछ, बोडी पनि फल्न थालेछ।
के ए त्यहाँको
रमिला आउँदै हुन्छ। म चाहिँ यता जुका पसे जस्तो छ यहाँ,
गर्मी
गर्मी भरे रमिलालाई,
त्यस्तै भए पनि गर्मी त हुन्छ नि।
मलाई त जाडो हुँदैछ, हुस्से आयो साथीहरू। काँक्रा पनि फल्न थालेछ यतातिर। हो
आइया हो,
अप्ठ्यारो छ बाटो पनि,
मरेको काँक्रा होला खाइहाल्छ।
तर पनि जानु पर्यो, बाटो अप्ठ्यारो भए पनि।
खोज्नुलाई जुका आएको हेर्नु यहाँ। मात्रै आएको भने डढी जानुहुन्छ अनि त्यहाँ।
निगुरो कहाँ छ भन्छ।
अर्को निङ्गुरो पनि छैन हौ रमिला, किन नि?
खोइ चेला पनि मासिसक्यो सबै, जुन चाहिँ राम्रो राम्रो त्यो चाहिँ मासिँदै गएको छैन हौ।
अप्ठ्यारो छ त हौ यता त।
फुटाउनु त भयो।
ए यहाँ अब बसियो, यहाँ ढुङ्गा छ साथीहरू। माइजू चाहिँ एकछिन बसौँ है भन्नुहुँदैछ, बस्नुहुँदैछ।
यो जुगाहरू त अनि यसरी त छोड्नु भएन होला।
ढुङ्गामा बस्यौँ हामी।
छि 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 छि।
जुका हेर्नु, जुकाइरहेको छ।
ऐ
आई उही गर्दै हुन्छ रमिला चाहिँ। जुका फ्याँकिदिँदैछ रमिलाले।
म जुगाघारीमै जन्मे पनि म जुगा भनेको मेरो खुट्टामा
सुहाउँदैन भन्नु,
टोकाउनै डर लाग्छ।
टोकाउनु डोकाउनु हुन्न छैन त। अनि घोङरोङमा त छैन त।
यहाँ
रमिला चाहिँ घोङरोङमा टिप्ने, म चाहिँ रमिलाको के भन्छ अरे खुट्टामा जुगा टिप्ने। म चाहिँ जुगा टिप्न आएको है साथीहरू। हातलाई इग्नोर गर्नलाई यस्तै हो काम गर्ने हात चाहिँ। अनि अब के भन्छ अरे यस्तै छ पहाड गाउँको जिन्दगी साथीहरू। अनि आज चाहिँ हामी चाहिँ यतातिर छौँ होइन। कुचो बगान छ, हुस्से लागेर ढुट्टो छ साथीहरू, हुस्से नै हुस्से छ। तपाईँहरूकोतिर कस्तो छ थाहा छैन।
जाऊ।
अब जाउँ भन्नुहोस्, अब हामी जाने। रमिला पनि भन्छ क्या, म चाहिँ माइजू पनि हो कि, कालै यस्तो छिटो कालो हुन्छ कि माइजू हो कि खासमा, अनि रमिलै भनेर बोल्छौँ नि त हामी। त्यसलाई इग्नोर गर्नु होला साथीहरू। अब हामी लाग्यौँ। गोबर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर, चौतारीको कुनी के जति पो यस्तो राम्रो छ यहाँको के भन्छ अरे भ्यू हेर्नुहोस् गाइज। हामी चाहिँ आज चाहिँ बाँसघारीमा आइरहेछौँ रमिलासँग। बाँसघारीमा ए यो चाहिँ हो नि त उयो हो घोङरोङमा, तर छैन क्या, बोटै छैन। अनि कहाँदेखि उम्रिन्छ त साथीहरू होइन? ए बोट नभएपछि कहाँदेखि उम्रिन्छ होइन साथीहरू? कहिलेमा काहीँ घोङरोङमा खोज्छु रमिलासँग आएर, हुरहुर्नी पनि भन्छु लोइ रोइ रोइ लोइ लोइ छैन नि घोङरोङमा। मेरो गीत यस्तो रहेको छ साथीहरू गाइजहरू। हामी त यस्तो आफै गीत पनि बनाएर आफै गीत पनि गाउँछौँ कि त साथीहरू। हाम्रो भाँडा यस्तै छ। खोज्नु लागेपछि अब कराएर माइजूले माथि तिर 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 कालो खोज्दैछ, गोरो सेतो खोज्दैछ। म कालो चाहिँ बा होइन भनेर नटिप्नु कि भन्ने थिएँ कि हो अरे, तर हो अरे के गाइजहरू। यदि टिपे रमिलालाई पुग्छ, यति भए एक मुठी एक साल पुगिहाल्छ रमिलालाई, त्यति भए भइहाल्यो नि होइन साथीहरू। मलाई चाहिँ चाहिँदैन हौ, रमिलाको साथी मात्रै आएको म त। तर छैन रहेछ यो, सायद अब यो हराउँदै गएको होला नि त। अब पहिलाको यो औषधि हो खासमा चाहिँ, अब यो हराउँदै हराउँदै गएको पनि होला। बोटै छैन, बोटै छैन, मान्छेले उखेलिरहेको हो कि यत्तिकै हराउँदै गएको हो थाहा भएन, थाहा पायौँ हामीले। त्यता छैन हौ रमिला। यो चाहिँ मैले तपाईँहरूलाई देखाएको कि रमिलाको कराई खाँदै होइन। यहाँ रमिला चाहिँ घरबाट हेर न
अनि कालो अरे, कालो छ घुङ्ग्रोमा हुन्छ अरे, सेतो हुन्छ,
बसेकै
सेतो खोज्दै हिँडेछ होला भनेको।
होइन।
सबै कालो खाले पनि भरे हुँदैन अनि फ्याँक्नुहुन्छ भनेर ले। यति त छको नि, धेरै छको र है।
त्यति भए पनि सबले हुन्छ तर मैले त कति पनि पुग्छ।
तपाईँलाई पुग्यो भयो के, मलाई चाहिँदैन होइन। रमिला चाहिँ यो बस्नुभएको यहाँ।
के हो?
खोइ रमिलाको कति यति दिनु भएछ यति। अब यो कालो के, यो कालो चाहिँ यो पनि हो भनेको।
बराबर। अन्त यो भर्खरको बेला यस्तै त हुन्छ त अनि।
ए के थाहा त अनि उहिले आमाहरूले बनाएर दिन्थ्यो नि बोजूहरूले, अनि कस्तो टिप्थ्यो टिप्थ्यो के थाहा, बनाएर दिएको मात्रै खाएको हो।
छिपेपछि अलि प्याउलीलाई के थाहा त
अनि कम त प्याउली थिएँ म। ऊ त्यहाँ पनि छ रमिला।
अनि नानी भनेर नानी नै नानी नानीमै बिहायो।
नानीमै बिहे गरेर नानी बिहायो होइन। अब त्यो त पसेपछि त बिहाउनु त परेको।
बाबु नानी भनेर बज्यूले कोकुले कति
कहिले माइतमा सुख भयो भने बुढामा दुःख हुँदो रहेछ।
म चार जानु खोजेको सक्दैन नजा भन्थ्यो।
अँ हो त, त्यति साह्रो होइन प्यारो गरेको।
अनि
रमिलालाई थाहा छ नि त।
गोमन हुँदैन, गोमन हुँदैन।
रमिला चाहिँ उकालो निस्किने। गाइजहरू, रमिला चाहिँ पहाड चढ्दै हुन्छ सगरमाथाको शिखर चुचुरामा पुग्नुलाई।
फेरि पुगेको रहेछ। अब यो ढुङ्गा त पल्टिन्छ होइन?
पल्टिँदैन।
यो
सगरमाथा चुचुरा पुग्नुलाई अब
खुट्टा दुखेको बेला
सगरमाथा चुचुरो चढ्दै हुन्छ उहाँ। माथि चुचुरोमा पुगेर चाहिँ उहाँ चाहिँ झन्डा फरफराउनु आँट्नुभयो। अब साथीहरू, गाइज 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 हामी निस्क्यौँ। आया, म चाहिँ आज रमिलाको पुच्छारो हो। अनि अब मेरो पनि काम त छ, मेरो पनि। माथि रमिलाले मलाई पर्खिनुहुन्छ, म चाहिँ दाउरा काट्छु अनि लाग्ने हो बोकेर।
होइन कति साह्रो मासु गएको हो यो ढुङ्ग्रो।
निउतिर कति साह्रो मासी आएको थियो अरे पहिले त, सबै खोज्नुहुन्थ्यो अरे यतै पहिलातिर।
पहिला एक डोको जति पो आउँथ्यो त यति त
मेरो
होइन।
कुचोले काटिहाल्यो मलाई यति। ल बधाई छ तिमीलाई पनि कुचो, मलाई काटेकोमा। चाहिँ कुचो बगान हो रमिलाजीहरूको, हाम्रो पनि छ लिमासतिर, तर यो चाहिँ रमिलाजीहरू कुचो बगानमा आएर चाहिँ रमिला र जुनाले आज कुचो बगान ढुट्यायो।
के बारे
ढुट्यायो भन्दा हुन्छ, फरक पर्दैन। ढुट्टाकै हो यो चाहिँ, ढुट्टाकै हो है। अनि हाम्रो ऊ चाहिँ छैन, सिङ्गुरे सिङ्गुरे छैन, पिङ्गुरे भएको छ। कसले उठि लगेको हो कि आफै से आफू हराएको? नहराउनु पनि जङ्गलै छ छनु त।
हराउँदैन हौ, यो बिरुवा रहेछ
यसरी नहराउनु पर्ने।
अनि भोटे खोलामा पहिला चाहिँ साउने निगुरो झारी,
यो अब जङ्गललाई कि त हराउनु पर्यो, डढेली लागे पनि फेरि त उम्रिन्छ।
भोटे खोलामा नि साउने निगुरो झारी हुँदा सबै ल्याउने बिरुवा ल्याउनु थालेपछि चाहिँ
छैन साथीहरू, हाम्रो घोङ्रोङमा अलिकति चाहिँ छ।
अब उकालो लाग्यो।
अब हामी फर्क्यौँ साथीहरू, छैन घोङ्रोङमा, अलिकति रमिलाको झोलामा घोङ्रोङमा छ।
के बाटो।
हेलो गाइजहरू, मैले त बाटोमा आउँदा त भेटेँ यो घोङ्रोङमा। अन्त माइजू चाहिँ उता छोडेर आएको छ, मैले घोङ्रोमा खोज्नु अरे। अनि म चाहिँ अब दाउरा काट्ने हो यहाँ मासतिर होइन, त्यही भएर अब यो चाहिँ म यहाँ राख्छु होइन। अनि अहिले माइजू ल्याएर लानुहुन्छ, बेलाउनुहुन्छ। म चाहिँ दाउरा काट्छु गाइज। उयो के अरे को बाँसको, अनि जाने हो गाइज। गाइज म चाहिँ भारी बोकेर उकालोमा जस्तै अवस्थामा पनि भिडियो बनाउनु छोड्नु हुँदैन गाइज होइन।
शासनमाथि शासन गाई छौ।
शासनमाथि शासन गाइज हो, के गर्ने यस्तै जिन्दगानी। म चाहिँ दाउरा बोकेर, मेरी माइजू चाहिँ इधर हुनुहुन्छ, इधर देखिँदैछ कि होइन थाहा छैन, म इधर छु।
त्यसलाई मार्छ नि हौ अर्कोलाई चाहिँ। आमाले त्यसलाई त फेरि घर बसाइदिँदैन त। हेलो गाइज, म उकालोमा भारी बोक्दैछु। हजुर, कसलाई? गएको छैन नि। हिजो त गयो नि तल। म पनि गएको थिएँ। रमिला र म छुट्टीमा। हजुर, आउनु यतादेखि जाउँ, यतादेखि जाउँ न हौ। गाइज, छुट्टीमा हामी दोबाटो आयो। अनि रमिला उता जानुभयो घरतिर, अनि म चाहिँ यता मेरो घरतिर। गाइज, साथीहरू, यस्तै छ आजको मेरो भिडियो। हेरेर लाइक गरिदिनुहोस् हस्। रमिला त माथि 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 पो खोजेको त माथि पो रहेछ।